ओ कमान्डर साहब, हामी के भित्रै जाने कि यति के गर्ने हो?
भित्रै जाने।
सो आज चाहिँ हामी कोट डाँडा जाँदैछौँ गाइज है। कोट डाँडा आज हाइकिङ जाँदैछौँ हाम्रो त्रिचन्द्र क्याम्पसबाट सबजना साथीभाइहरू। ओके, भिडियोबाट स्क्रिनसट लिएर फर्किजना। हाइकिङ आउँछु भन्ने थाकेर हेर।
मुख कालो बनाउनु छ भने खाऊ ल।
के हो यो?
के हो यो? खानेकुरा हो?
खानेकुरा हो, खान मिल्छ।
खानेकुरा हो। जिब्रो कालो बनाउनु हुन्छ।
ओए मर्ला है नखाऊ।
मर्दैन।
मर्दैन हो, प्लिज, हामी मरे खाइन आजसम्म।
त्यसको ग्यारेन्टी म लिन्छु ल, मर्दैन।
खाने हो, कालो हुन्छ जिब्रो
कस्तो हुन्छ
जे भयो नि
चाहिँ।
यो?
त्यही हो।
यो मेरो हातमा जुत्ताले भयो होइन,
ग्यारेन्टी नै लिनु पऱ्यो, वारेन्टी ल्याएर भएन होइन त?
भएन। फर्स्ट टाइम खाएको,
टेस्ट मिल्दैन।
खाने हो।
तितो तितो जस्तो पनि लाग्यो, तर के छ एकछिन जिब्रो चाहिँ हेर्नु म्याम।
ओइ पर्पल।
अनि मलाई जानु पऱ्यो। उही तल आउँछ। समाउन अनि यस्तो ल ल ल, सुकेको सुकेको
जानु
सुक्यो त्यो तैरो सुकेको।
पावर छ नि त, पावर।
खैनीको चुरोट, खैनी चुरोट खान्छौ कि जिब्रे कालो छ।
दाइ हाइकिङ जाँदाखेरि अब अगाडिको मान्छेलाई अलिक गाह्रो क्या है छत्र, कतै हराउँछन् कि के हुन्छ कि। गाई छिटो आऊ। हामी अहिले हाइकिङ आएको ठाउँ चाहिँ कस्तो छ?
एकदम बवाल छ,
वाउ।
ठ्याक्क क्लाइमेट पनि एकदम बवाल होइन।
उतातिर चाहिँ गोदावरी हो, अनि यतातिर के अरे यो लाकुरी भन्ज्याङ उता हो, लामाटार एरिया हो यो चाहिँ।
लाखरी भन्ज्याङ लामाटा आर्ट गर यार, टाइम देऊ होइन, भ्लग हान होइन, सोच न अबको पाँच ए ल पाँच होइन, अबको 2 वर्षमा क्या चेन्ज हुन्छ नि त।
आइरहेछ, निकालिदिँदा हुन्छ नि, निकालिदिँदा हुन्छ नि।
हुन्छ मजाले।
ल सबैको नाम भनिदिउँ न एकचोटि।
Hi, this is Regina.
Regina, Sandhya,
This is Sandhya. म अनुष्का थापा।
रोशन घिमिरे।
विकास त भन्नु पर्दैन थियो होला यार, त्यही भएर
ओइ काँक्रा फुलाएर छ यतातिर त। ओइ म त डर लाग्छ, ओइ म त डर लाग्छ, ओइ म त डर लाग्छ।
के गरिरहेको यसले फेरि?
हत्तेरिका कुकुरदेखि डर लाग्छ यार। अस्ति टोकेर 3वटा सुई लाएको छु मैले टेकु गएर। अँ टेकु होइन धेरै लाउनु पर्छ अरे, तर मैले थोरै लगाएको होइन, पुग्छ।
14वटा होला नि, 3वटामा भयो मलाई भइहाल्छ।
ए कुखुरा, ओहो यसलाई चाहिँ लिएर जानु पर्ने। मैले राउत फार्मेसी दाइलाई फोन गरेको थिएँ, सङ्गम राउत फार्मेसी चिन्छ, त्यो दाइलाई फोन गरेको, भाइ यार खसी ससी काटे भए आउँथेँ नत्र आउँदिनँ अरे।
को डाँडाको त्यो चढ्न जाने कताबाट हो?
बुढा कुखुरा त थियो नि, कुखुरा काट्थ्यौँ हामी, तिमी आएनौ, अब के गर्छौ? कति रमाइलो छ अरे, रमाइलो छ कि छैन भन?
एकदम रमाइलो छ।
अनि दाइ यार तपाईँ नआउने यार यस्तो रमाइलो ठाउँमा।
तेरो छोरा खै हो? त्यहाँबाट मिल्छ।
ल हेर्नु सबजना हाम्रो यो कलेजको साथीहरू हो। पानी पर्न लागिसक्यो है। अब यहाँ चाहिँ हामीहरूसँग सबजनासँग छाता पनि छ पर्सनल। अब हामी छाता उडाउँ यार।
ओढ्न थालिसक्नु भएको छ।
मसँग प्रश्न छाता बोक्दिने मान्छे।
अब झ्याममा लगाएर छाता ओढिहालौँ है।
मसँग चाहिँ रेनकोट छ।
क्यामराम्यान, म चाहिँ क्यामराम्यान।
नाइस के हो यस्तो अनएक्सपेक्टेड वेदर।
ओए आँखा देखेन, देख्यो देख्यो, ल स्टार्ट।
देखेन? देख्यो?
अँ ल
ठिक छ। ल पानी परिसकेको छ है त। अब हामी चाहिँ छाता ओढेर जाँदैछौँ। सबैभन्दा अगाडि चाहिँ लगभग हामी अनुष्का छन् अगाडि छिन्, अनि हाम्रो लगभग 15-16 जना साथीहरू अझै पछाडि छन्।
अँ
हामी आज ओइ टोटल कतिजना छौँ रे?
22
24जना, 24जना
24 होइन? 24 जना। अँ 24 जनाको जम्बो टोली चाहिँ आज हाम्रो कोट डाँडाको यात्रा सुरु हुँदैछ है त।
सबै त्रिचन्द्रको साइकोलोजी स्टुडेन्ट भन न। ल यो चाहिँ हाम्रो ग्रुप डिभाइड हुँदाखेरि यो दुईजना चाहिँ पार्टनर पार्टनर हो। अब आजको लागि मात्र पार्टनर बन्छन् कि लाइफ पार्टनर बन्छन् भन्ने कुरा त्यो अब हेर्न बाँकी छ।
धन्य मेरो कोही परेन यार, म सबैभन्दा ढिला आएको थिएँ है। त्यसले
उसको अनुष्का हो, अगाडि पुगिसक्यो अनुष्का।
पार्टनरले छोडेर गयो।
पार्टनरले मलाई बिचमा छोडेर गइ है, यस्तो चाहिँ गर्न हुने हो।
छाता बोक्ने मान्छे चाहिँ
घर फर्किन पानी पर्यो।
यस्तो पानी पर्दाखेरि पनि हाइकिङ जाने हाइकिङ जाने कति रहर हो त यार यिनीहरूलाई। मेरो अनुष्का यता आऊ न, ओइ अनुष्का यतै आऊ के, बस्ने ठाउँ छ?
ए
सानो 4-5 जनालाई त त्यो मन्दिरनिर अट्छ।
ल तिमी मेरो पार्टनर रे, अनि खै त हराइदिने यार तिमी बिचमै।
तिमी कसले ढिला आउनु भनेको थियो तिमीलाई भन त, कसले ढिलो आउनु भनेको?
अब के गर्नु त, आउँदा आउँदा ढिला भयो मेरो काम। ल है साथीहरू अझै आउँदैछन् हाम्रो। ल है छापामार उहाँहरू साथीहरू, हाम्रो सबजना छापामार हुनुहुन्छ उहाँहरू चाहिँ।
हाम्रो साथीहरू सँगसँगै बसेछ नि त है।
बिजोग भयो नि त पानी पर्न।
लगभग छापामारको कमान्डर चाहिँ उहाँ हुनुहुन्छ। ऊ कमान्डर साहब, ओ कमान्डर साहब, हामी के भित्रै जाने कि यति के गर्ने हो?
भित्रै जाने हो।
भित्रै जाने हो? ल
अब यतै नजिकै हो। 5 मिनट लाग्छ भनेपछि मन्दिरनिर भनिरहेको थियो अनुष्काले, मन्दिर कता छ यता?
खासमा कमान्डर मन्दिर भेटिसक्यो, ऊ अनुष्का भेटिसक्यो मसँग।
भेटिसक्यो? कहाँ छ?
ऊ यहीँ अगाडि छ त।
ए
उहाँ चाहिँ हाम्रो कमान्डर हुनुहुन्छ आजको है। हामी सबैजना छापामारहरू ततर बितर भइरहेको थियौँ अघि नै त्यहाँ, किनभने हामीलाई त्यहाँ दुश्मनले अट्याक गरिरहेको थियो है। दुश्मनहरू को भन्नुहुन्छ भने डगहरू है, कुकुर, यस्तो यस्तो कुरा यिनीहरूले चाहिँ हामीलाई ततर बितर पारेको थियो। दुश्मनहरूले हामीलाई ततर बितर पारेर अनि कमान्डर पनि भेट हुनु भइसकेको छ। अब हाइकिङ जाने टोली है सबजना यो चाहिँ हाम्रो। ल होला है, बाटो चिप्लो छ, त्यसले गर्दाखेरि अलिकति गाह्रो हुनसक्छ है। ओ सुस्मिता कम, ए सरी, राम्रोसँग हिँड्नु होला है हजुर, लड्न सक्नुहुन्छ फेरि।
दाइ त झर्नेले तिनचोटि लडेर आइसक्यो।
सानी सानी मान्छे तिमी।
भरि गह्रो हुन थाल्छ।
गाइज मैले अहिलेसम्म थाहा पाएको अनुसारले चाहिँ केटाहरूले जहिले मलाई कोट डाँडा भनेर यहीँ लिएर आएको हो, अनि यत्रो 24 जनाको ग्रुपलाई लिएर आएको छु कोट डाँडा जाऊँ भनेर। अनि यदि यो ठाउँ चाहिँ कोट डाँडा होइन भने त यिनीहरूले मलाई त होइन हलाल गर्नु सक्छ नि त। यिनीहरूलाई अब एनी how यही नै हो होइन, यही नै हो कोट डाँडा भनेर मैले पनि यहीँ बसाउनु पर्ने हुन्छ। I think यहाँ बस्ने ठाउँहरू पनि छ है। सो मैले सोचेको कोट डाँडा चाहिँ यही नै हो अहिलेसम्मको, जहिले पनि आउने ठाउँ। ल केटा, मैले सुन, मैले सिधा कुरा भनेको छु, अहिलेसम्मको मैले थाहा पाएको अनुसारको कोट डाँडा यही नै हो होइन दाइ? कोट डाँडा कहाँ हो? यही हो। पख दाइले के भन्नुहुन्छ अब? हजुर कोट डाँडा यही हो दाइ? यही हो। ल कोट डाँडा गाई चाहिँ यही हो है, सबैजनाले त्यही सुन्नु होला। बस्ने ठाउँ छ पछाडि।
कहाँनिर हेर्न मिल्छ हाम्रो अनुहार?
यो भिडियोहरू यो उसमा फेसबुकमा, टिकटकमा, युट्युबमा केमा हेर्छौ जेमा हेरे नि हुन्छ। हेमन्त भ्लग है, हेमन्त डाङ्गी भ्लग सर्च गरेर आउँछ जेमा पनि।
ओके
ल
हाई, हामीलाई भर्खर के अरे हेमन्तले डिरेक्सन दिएर हामी राइट ठाउँमा आइपुगेको छौँ।
वाउ,
अनि अहिले चाहिँ we are at Ageno घर भन्ने ठाउँ रहेछ। अनि we are there. अब गएर अब यस्तो खास चाहन्छौँ हामी।
त्यही भएर हामी यो साउट आउट हाम्रो हेमन्त ब्रो।
ओके
हाम्रो आजको मान्छे
ल ओइ हिरो आइपुग्यौँ हामी अब। ल गाइज,
आइ त पुग्यौ तर कता ल्यायो तिमीले?
कस्तो त्यस्तो हो तिमीहरू फर्स्ट टाइम आयो क्या?
आइपुग्यो तर कहाँ आइपुग्यो थाहा छैन, फर्स्ट टाइम आएको होइन।
मैले भने नि यिनीहरूलाई अघि नैदेखि मैले भनेको थिएँ नि भिडियोमा, यिनीहरूलाई थाहा छैन कसैलाई पनि होइन। सो यही नै हो क्या, म अहिलेसम्म कोट डाँडा जाम भनेर आउने ठाउँ यही हो। ल म होइन 50 चोटि आयो होला क्या अहिलेसम्म।
त्यत्रो आएको मान्छे।
ल यही नै हो कोट डाँडा, हेर्न सक्नुहुन्छ यता यी बस्ने ठाउँहरू छ है, यता पछाडि उयोहरू छ, चौरहरू छ, दामी छ। सो कोट डाँडा यदि ग्रुप भएर आउनुहुन्छ भने तपाईँहरू चाहिँ यो ठाउँमा आउनु सक्नुहुन्छ है गाइज। अति नै बबाल छ यहाँको। कस्तो लाग्यो, ठिक लाग्यो?
ठिकै छ, एक्सपेक्टेसन्स भर्सेस रियालिटी हो जस्तो भइरहेछ।
ओ my गड, ठिक छ,
त्यहाँ सोध्न पर्यो यार, पर्मिसन लिन पर्यो।
पर्मिसन लिनु। गाइज सबजनालाई कस्तो ठिक लाग्यो ठाउँ?
एकदम।
यही नै हो कोट डाँडा। ओए सुन त, सबजनालाई सोध्दै हिँडेको छु, ठिक लाग्यो ठाउँ? Reality versus
Expectation versus reality.
ए सरी, ठिक छ, उसलाई चाहिँ ठिक लाग्यो होइन, आफ्नो आफ्नो ओपिनियन हुन्छ नि।
राम्रै छ त। ठिकै छ, ठिकै छ।
बाख्राहरूले के सोचिरह होला थाहा छ? हामी जस्तै बथान आयो भनेर सोचिरह होला मान्छेहरू। हामीले
भेडा आइपुग्यो भने सोचिरहेको छन्।
तर बल रहेछ यार ठाउँ साँच्चै नै होइन, त्यस्तो वाउ भन्दा पनि हिँड्नको एक्सपिरियन्स त हो नि यो सबै भनेको त।
यो पछाडिको ठाउँ छ नि, यो सब गोदावरी हो।
पछाडिको
उयो यो चाहिँ गोदावरी हो। अनि यतातिर यी कोट डाँडा। हाम्रो सरलाई के लाग्यो, कस्तो लाग्यो ठाउँ?
पानी परेर आज बिजोग भयो क्या खुट्टाहरू चाहिँ।
पानी परेर चाहिँ बिजोग भयो हो, तर ठाउँ चाहिँ भ्यू पोइन्ट चाहिँ दामी छ है।
रमाइलो त रमाइलो, भ्यू पनि दामी छ।
यहाँ मैले यो म्यापमा देखाएको थिएँ, बस्नलाई यो ट्याक्क चेयर छ नि, चेयरमा बसेर हेर्नु मजा गजबै ठाउँ छ कि।
मजा छ। ओइ ठाउँ कस्तो लाग्यो?
राम्रो छ,
ठाउँ राम्रै छ।
बवाल छ ठाउँ चाहिँ, भ्यू चाहिँ बवालै छ।
सही हो।
यो हाम्रो हेभन डाँडा जस्तै रहेछ नि होइन, तर अलिक
मैले भनेको थिएँ नि है, मलाई केटाहरूले जहिले पनि कोट डाँडा जाउँ भनेर यहीँ लिएर आउँथ्यो। अब आज यिनीहरूलाई पनि मैले यहीँ लिएर आइदिउँ भनेर ल्याइदियो।
कोट डाँडा यो होइन, होइन कन्टेन्ट क्रिएटरहरू गफै हान्छन् क्या।
यही नै हो। साथीहरूलाई जहिले पनि मलाई कोट डाँडा जाउँ यहीँ आउँछौँ क्या हामी।
ए कोट डाँडा जाऊँ न भनेर सुने क्या।
गाइस तपाईँहरू बाख्राको बथानहरू हेर्ने हो? ल म तपाईँलाई देखाउँछु है त बाख्राको बथान है। सरी,
माहौल यहाँ गुजी ग्याङ छ है, गुजी ग्याङ।
ऊ कति धेरै बाख्राको बथान हेर त ऊ। आम्मामामामा, सबजनाले यहाँ अर्ग्यानिक खानेकुराहरू ल्याउने भने ऊ
अर्ग्यानिक हो नि त, अर्ग्यानिक।
के हो त्यो?
त्यो अघि दुध अर्ग्यानिक गरिसकेको
मही हो।
डेरीको मै हो है, अर्ग्यानिक हो नि त।
थियो।
ब्ल्याक टी को खाने हो?
के हो त्यो?
ब्ल्याक एउटा
यहाँ दुधको चियाको खाने, कालो चियाको खाने भनेर यहाँ ऊ भइरहेको छ। यहाँ फेरि फ्री
त्यो के हो?
सेलरोटी पनि छ।
सेल्नी छ नि, कम मेहनती छ त नि हाम्रो साथीहरू।
ओ my God,
चाउचाउ छ, चाउचाउ छ,
चाउचाउ छ, मसँग छ।
चना पनि राखौँ है, चटपटी बनाउला, भुजा चाउचाउ।
अँ छ छ, चना जोगाउ है केटा।
यो चाहिँ जोगाउ यार।
यत्रो सरम नै मैले होइन।
तपाईँ
हतियार छ।
ए यता यता केरा एउटा यता पनि दुईटा, ए केरा यता पनि।
बिहान चाहिँ खाँदिनँ।
डेन्जर भएको छ, खत्रै भएको छ कि।
हलुवा कसले ल्याएको? मिठो रहेछ।
यसमा हाल्दा नि हुन्छ नि यतापट्टिकोले।
त्यसमै हालिदिउँ न, यहाँ हालिदिउँ हल्ला।
हेर गाइज, हामीसँग यसरी हाइकिङ नआउने मान्छेहरू कति फ्रस्ट्रेसनमा होला होइन यो भिडियो हेरेर
भन्न सकिँदैन, प्रश्न नआउने मान्छेहरू नि हुन्छ।
भन्नुहोस्। ओहो ल यति रमाइलो भइरहेछ यहाँ। ल
मेरो खोइ, मेरो चिया।
हामीसँग यहाँ नआएको मान्छेहरू कति उ भइरह होला है बिचरा, रिग्रेट। अनि हो नि रिग्रेट।
होला सबैको।
ल गाइज, यिनीहरूको चाहिँ घाँटीमा किन यस्तो पट्टा बाँधिरहेको भन्दाखेरि यो बाघले चितुवाहरूले चाहिँ आक्रमण नगरोस् भनेर हो क्या है।
यो घाँटीमा चाहिँ आउँछ।
सबले खानेकुराहरू खाएर अब यी टिकटक फोटो खिच्नेदेखि लिएर रमाइलो गरिरह नि।
माथि बस्नु, यसरी बस्नु न, ठ्याक्कै यता पनि
उहाँ चाहिँ गीत बजाउँदै हुनुहुन्छ। यो गीत होइन, यसको नाम के अरे? ल ल हार्मोनिका।
हार्मोनिका।
बजा बजा बजा। तिमी पनि उता फर्केर फर्क्यो। यिनीहरू मात्र गेम खेल्ने अरे, म चाहिँ भिडियो बनाएर बसिदिनु पर्ने अरे।
कहाँ दाइ तपाईँ नखेल्ने त?
नखेल्ने भन्छन् के अरे? के गर्ने होला भाइ?
दाइ यो सब भ्लगमा आउँछ नि है, भनेपछि म फेमस।
डक्टर पनि दुइटा राख्नु पर्ने होइन त्यसो भए त।
अनि म त्यही भनिरहेको छु अघिदेखि। अनि
बाहिर चाहिँ बस।
सो माफिया भन्ने गेम छ, त्यसमा चाहिँ मर्डरर हुन्छ, गाउँलेहरू हुन्छ, डक्टर हुन्छ होइन।
माफिया गेम,
मर्डररले चाहिँ अहिलेको गेममा चाहिँ दुईजनालाई मार्छ होइन। So two people are killed. अनि त्यसपछि दुईटा मर्डर हुन्छ,
दुईटा मर्डर हुन्छ कि एउटै मर्डर?
माफिया भन्ने गेम हो कि यो?
एउटाले दुईटा मर्डर गर्छ होइन।
डक्टरले नि दुईजना बचाउनु पर्छ होइन?
चारवटा मान्छे मर्छ,
होइन होइन, एउटै दुईटा मर्छ।
एकचोटिमा एउटा दुईटा दुईटा मार्छ भन्दैन।
मर्डर दुईवटा हुन्छ।
हो यस, एकजना हुँदैन।
त्यो चारजनाको मर्डर भयो एकचोटि, दुईवटा मर्डर हुन्छ होइन।
एउटा गेममा त चारवटा हुन सक्यो, तर एकचोटिमा चाहिँ मर्डररले दुईजनालाई
ए
त्यो मर्ने मान्छे आएन अस्ति, मरे मरे थियो नि।
मार्छ क्या। ओके, अनि त्यसपछि सुन्नु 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 है।
सुरुमा यो भाइले मलाई मारिदियो यार।
यसरी सबिज र हेमन्त यस्तो यस्तो नराम्रोसित मारिरहेको बेला हाम्रो डक्टरले चाहिँ सुदीक्षाज्यू र सोफिया बहिनीलाई बचाउनु भएको छ।
को ए यिनी
हो सोफिया बहिनी। ल कसले मार्यो होला त यसरी हेमन्त र सबिजको दुश्मन यस्तो को छ यहाँ?
को छ यस्तो कठोर दुश्मन मेरो?
म कसरी
त्यसलाई म अहिले
के सबिजले राम्रो गिटार बजाउँछ भनेर छत्र सधैँ सबिजले राम्रो गिटार बजाउँछ, त्यही भएर जेलस भएर सबिजलाई मारेको भनेर आरोप लाउनु भएको छ। के यो आरोप सच हो?
यो आरोप एकदम गलत हो है। मेरो भाइ सबिज होइन, मैले उसलाई एभ्री टाइम गाइड गरेर हुन्छु होइन, गिटार बजाउन।
धेरै राम्रो बजायो। हेमन्तलाई चाहिँ किन मार्नु भयो त? ल सबिजलाई
भिडियो बनाउँछ मार्यो।
भिडियोमा आउनुको लागि छत्रले हेमन्तलाई मार्नुभयो।
होइन भने जस्तै मैले किन मार्थेँ त उसलाई? मलाई त झन् उसले चाहिँ झन् के अरे राम्रोसँग भिडियो बनाउँछ, उसले भ्लग बनाउँछ होइन, म किन मार्नु त?
हो चन्द्र, कारण त्यही हो कि भ्लग बनाउने भनेपछि ऊ छिट्टै निस्किने भयो हो कि नै? छिट्टै निस्केपछि उसले तिमीलाई धेरै क्याप्चर गर्ने भयो होइन?
के हो क्यामेरा त
सही हो। के छैन?
म पहिलो लजिक देखेर हाँसिरहेको छु कि अहिले पनि।
मेरो के लजिक हो यार, यो गेम खेलिरहेको थियौँ, गेममा सबैभन्दा अगाडि चाहिँ म र यो भाइ मऱ्यौँ होइन, किन माऱ्यो त हामीलाई? हेमन्त मरेर निस्किन्छ बाहिर हुन्छ, त्यसपछि हेमन्तले भिडियो बनाउँछ भनेर होला होइन? पक्को रहेछ, म चिन्छु पक्क।
म चाहिँ प्रकाश है, किन भन्दाखेरि प्रकाशको सिधै अगाडि सबिज र हेमन्त कहाँ छ मेरो यार?
अनुष्का यस्तो डिसिभ गर्छ कि होइन, अस्ति थाहा पाइसकेको छ अनुष्काको अनुष्काले ऊ चाहिँ चान्स हुन पनि सक्छ, ऊ फेरि उसको मन्दिराको टेक्निक हान्ने अब हुन पनि सक्छ।
कसको भोटिङ धेरै आउँछ हेर्दै जाउँ। मलाई मार्ने को रहेछ?
आज तिमी अलिक बढी शान्त छौ, आज अलिक बढी शान्त छौ तिमी।
म मार्ने काम गर्दैन कि।
के थाहा, के थाहा?
ओइ सुन न, मन्दिरा हुन सक्छ है। अस्ति पनि उसले सुरुमा यस्तै गरेको थियो, नजिक थियो त्यहाँ, भाइ पनि थियो होइन।
जुगाई।
डक्टरले चाहिँ फेरि पनि सुदीक्षाज्यू र मन्दिराज्यूलाई बचाउनु भएको छ।
अघि कसलाई बचाएको थियो?
सुदीक्षा, सोफिया।
हामी अहिले चारजना मरिसकेका छौँ। 1 2 3 4 हामी चारजनालाई चाहिँ मारिसकेको छ र हाम्रो मर्डरर को हो चिनिसकेको छौँ हामीले। हाम्रो मर्डरर।
हो किनभने यस्तो गइरहेछ नि ठ्याक्कै यस्तो।
ल
मलाई चाहिँ मनिषा, मलाई भर्खरको हाँसो फेक लाग्यो।
होइन, हजुरले त पहिल्यै साइडकोलाई क्लियर आउट गर्नुभयो नि त, यता पनि छैन यता पनि छैन।
ल है, सबले उता भनिरहन्।
मनिषा, ल ल मनिषा, मनिषा, मनिषा,
मनिषा भनेको तिनी हुन्।
मनिषा भन्नेहरू को को हो? मनिषा भन्नेहरू को को?
जितिसक्यो मनिषाले। अब
1 2 3 4 5।
आऊ मनिषा उठ।
भोट गर्नै पर्दैन।
ल फेरि पनि तपाईँहरूले
बोलाएर
आत्मा भड्किसक्यो, भड्किसक्यो आत्मा यहाँ त्यो।
हामी मरिसकेका छौँ।
अब नेक्स्ट राउन्डमा कसलाई हाल्ने सबैलाई?
ओइ मुला, तिमीहरू निर्दोषलाई जेल हालिरहेछौ है।
तिमीहरूले निर्दोषलाई जेल हालिरहेको छ गाइस। ऊ मरेको आत्मा भड्किरहेको छ एकदम।
तिमीहरू निर्दोषलाई जेल हालिरहेछौ है।
यहाँ एकजना मर्डरर छ अनि एकजना कि दुईजना डक्टर पनि छ। डक्टरले सही गलत होइन बचाउन सकिरहेको छैन हामीलाई।
ल फेरि फेरि
सब आँखा चिम गर सबजनाले, आँखा चिम गर सब, टाउको तल छिरो, टाउको तल है, कसैले नहेर है।
टाउको तल है, टाउको तल।
अँ।
टाउको तल गर तिमी।
अरे।
सबजना राम्रै खेलिरहेको थियो।
टाउको तल गर तिमी।
ल।
आत्मा भड्किरहेछ अनि कराउन पाइहाल्यो नि।
मर्डरर आफ्नो आँखा खोल्नु। दुईजनालाई मार्नुहोस्।
सबको आँखा हेर तल, उयो कसैले हेर्न नपाओस् है, मार्नुहोस्।
ओ मरिसक्यो आत्मा, चुप लागेर तिमी जाऊ त उता।
म बाहिरै छु के।
मर्डरर आफ्नो आँखा बन्द गर्नुहोस्। डक्टर आफ्नो।
ल बिहानी भइसक्यो, सबैजना उठ्नुहोस्। हजुरको लागि चाहिँ आज एकदमै गुड न्युज छ, किनकि आज
ताली बजाऊ, ताली बजाऊ।
ताली बजाऊ।
कसैको नि मृत्यु भएको छैन।
अँ
डक्टरले दुवैजनालाई एकदमै सेफली बचाउनु भयो।
डाक्टरले बचाउनु भयो अहिले दुईजनालाई, नत्र कोही कोही मर्दै थियो दुईजना यहाँ छिट्टै।
आज चाहिँ डक्टरले एकदमै सेफली छत्र र सुदीक्षालाई बचाउनु भएको छ।
यस्तो यस्तो यार, योभन्दा बढी के छ यार?
ओ छत्र र सुदीक्षा बच्यो है।
यो डक्टर को हो यार?
कसैले बचाउँछ?
ल सुदीक्षा डक्टर, मर्डरर चाहिँ को हो भन्ने हो क्या?
मर्डरर त उहाँ नै हो। किनभने यस्तो यस्तो गएको छ अनि यस्तो
एकछिन मलाई मार्छ।
यस्तो यस्तो यस्तो
मन्दिरा हो, मन्दिरा हो कि
होइन के, अघि नै सरितालाई भोट हालौँ भने होइन, यस्तो यस्तो यस्तो
तिमी हुन्छ नि यस्तो यस्तो गरेर हुन्छ।
मिल्दैन, मेरो त दुईजना यहीँ छ।
जो पनि हुनसक्छ है, जो पनि हुनसक्छ।
सके पनि हुनसक्छ नि तिमीले।
7, 8, 9,
ल मेजोरिटी नै भइसक्यो होला, मेजोरिटी।
हजुरहरूले हाम्रो मृत्यु भएका हाम्रो दाजुभाइहरू आत्मालाई शान्ति दिन सक्नु।
हामीहरू हामीहरू यस हामी बाँच्यौँ, हामी बाँच्यौँ।
ल हाँस उठिरह्यो होइन, ऊ त्यो अघि हेरेर थियो होइन।
मर्डरर, तिमी मर्डरर हो।
ए बस बस यार।
बस बस।
अँ यहाँबाट हेर्न मजा आउँछ है।
अघि होइन
Murderer.
Okay, doctor, open your eyes. Okay. Good morning, guys. Once again, one good news and one bad news.
murderer उयो, Murderer उयो।
मर्डररले दुईजनालाई मार्नु भएको छ, बट डक्टरले दुईजनालाई बचाउनु भएको छ। सो उनले
ताली बजाऊ।
ताली ताली।
यस्तो मर्डरर
ल उनै हो, ल उनै हो, उनै हो।
मरिसक्यो, आउँछु।
ओए डक्टरले जित्यो है, डक्टरले जित्यो।
को डक्टर? डक्टर को?
Thanks doctor, मलाई बचाएकोमा। यो रहेछ यार, मलाई एकचोटि बचाएको थियो।
डक्टर हो, मैले भनेको मर्डर हो, मैले भनेको थिएँ यार।
उसले राम्रो खेले हो क्या,
ए उसले सबलाई मारेर गयो, ऊ माथि कसैको गेसै छैन क्या।
छत्र किन आज अहिले मैले भने नि कसैमा गाह्रो भइरहेछ भन्दाखेरि ऊ त्यति बोल्दैन कोहीसँग नि, कसैको फोकस उमा जाँदैन।
थाहा छैन क्या मैले भन्न खोजेको।
अनि
प्रिटेन्ड गर्न गाह्रो हुन्छ थाहा नभएपछि।
अनि अरूतिर पनि हामीलाई किन गाह्रो भइरहेको थियो भन्दाखेरि अरूको हुँदै होइन, फेसियल एक्सप्रेसन आउने कुरै भएन होइन।
ल बाँडिदेऊ।
अनि जब उसलाई लास्टमा एकजनाको एलिगेसन आयो, उसको आँखाले देखाइसकेको थियो क्या हामी।
तपाईँले यहाँ पो हाले यो, त्यही भएर पो यति भारी भएर रहेछ त।
सरप्राइज केटालाई लास्टमा निकाल्यो है सरप्राइज।
गाइस
अझै मैहरू पनि छ होला।
ओए त्यो टोपी माथि राख त।
यहाँ पनि छ है,
ओए पहन न, मैले अझै निकाल्न बाँकी छ।
यहाँ बाँकी छ, यता हेर है,
एकछिन पहन, निकाल्न बाँकी छ अझै।
ल निकाल निकाल जिरो।
दुईजना कप लिउ न, दुईजना कप लिउ,
साथीहरू ग्रुप बनाउ त।
ग्रुप होइन क्या, पहिला मेरो खाजा निकाल्न बाँकी छ, एकछिन पहन।
यता हेरौँ, यता यता।
हेलो
एउटा बाँडौँ न सुरुमा सानो कपमा त।
एकछिन मेरो निकाल्न बाँकी छ। एकछिन, एकछिन है साथीहरू,
ओइ के निक्लिन्छ हेर।
एकछिन है निकाल्न बाँकी छ, एकछिन है निकाल्न बाँकी छ है, एकछिन है, एकछिन है।
One more, one more.
1
2
अझै एउटै, अझै अझै।
छैन सक्यो।
Once more.
म यस्तो
ल राजेश
लास्टमा थाहा पाउँदाखेरि ओए खसी काटौँ, खसी काटौँ,
ल सबैले कप एक एकवटा लिउ त।
बिस्तारै एकछिन एकछिन, पहिले काट्ने।
ए खसी काटौँ।
What a nice.
आयो।
के बनाइरहेको
ल ल जाने त होला अब। ल अब जानलाई रेडी है गाइज।
केटाहरूले यहाँ साँधेको आँप पनि छ है, फेरि काँचो आँप। पिरो त डेन्जर रहेछ यार।
कृष्ण मै बाँड्देऊ है।
दही पनि खाइयो फेरि गुलियोवाला।
यता खाऊ न राजेश, राजेश खाऊ न।
एउटा ट्राई गरौँ त म खै एउटा सानो। ल साथीहरू, यो चाहिँ तलतिर देखिरहेको, उता पर पर देखिरहेको ठाउँ चाहिँ गोदावरी हो है। हामी चाहिँ आज कोट डाँडामा आएका छौँ। यसलाई चाहिँ कोट डाँडा भनेर चिनिन्छ। सो तपाईँहरू यदि हाइकिङहरू यसै गरेर आउन चाहनुहुन्छ भने काठमाडौँ भ्यालीबाट सबैभन्दा नजिकको ट्रेक हजुरलाई यो पनि हुनसक्छ। So you can visit guys. आज हाम्रो त्रिचन्द्र क्याम्पसको सबजना साथीहरू आएका थियौँ हामी चाहिँ यसरी नै।
के अरे ऊ त्यो आयुषा दिदीलाई चाहिँ भेट्नु मैले चस्मा नि दिनुपर्ने।
ल हामी चाहिँ खासमा एकछिन भिडियो खिचौँ भनेर बसियो होइन। फोटो भिडियो खिच्दा खिच्दा हामीलाई साथीहरूले छोडेर अगाडि गइसके। अब उनीहरूलाई हामी भेट्न जाँदैछौँ र मेरो स्कुटरको चाबी मसँग छ, स्कुटर यहीँ छ, अनि हेलमेट यता राखिदिएको छु मैले, हेलमेट लिएर जान्छु है त। अङ्कल हेलमेट दिएको थिएँ नि मैले बिहान, दिनु नि। सो thank you. ल अगाडि जाउँ।
म कल गर्छु है।
ल केटा त्यहीँ अगाडिसम्म होला, हिँड्दै होला उनीहरू, हामी स्कुटरमा गुइँ अगाडि भेट्छौँ।
कि साताबाट कि लगन।
ल अब चाहिँ हामी सबैजना फाइनली भेट भइसकेका छौँ। अनि उनीहरू चाहिँ गाडी कुरिरहेको छ है, गाडी कुरिरहेको छ बाँडे गाउँमा हामीले चाहिँ अहिले। सो अब हामी सबजना बाई बाई गर्छौँ है त एकैचोटि।
ए ल हस् दाइ, गएको ल।
ल बाई बाई है सबजनालाई, ल बाई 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 बाई। ल यार, ल ल ल ल
तपाईँले स्कुटर लिनु न।
ल सबजनालाई एकैचोटि बाई बाई।
हस् दाइ,
ल बाई, हामीले पनि यो भिडियो इन्ड गरौँ है।
Bye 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 bye
so guys यति नै हो आजको हाम्रो दिन है। कस्तो भयो होला, कति कुराहरू राम्रो बोल्यो होला, कति कुरा नराम्रो बोल्यो होला। सो त्यसलाई चाहिँ हामीले अब एकदम छाँटेर एकदम उ गरेर एडिट गर्नुपर्ने हुन्छ हामीले, मैले चाहिँ। सो त्यही नै हो guys, thank you so much for watching this video. अनि हामीलाई आजको दिन एकदम मोबाइल मजा आयो मलाई चाहिँ, स्पेसल्ली मेरो लागि चाहिँ यसरी हाइकिङहरू नआएको धेरै नै भइसकेको थियो। अनि आज यसरी आउनु पाउँदाखेरि साथीहरूसँग बवाल मजा आयो। So thank you so much guys है, यसरी आइदिनु भयो अनि मलाई चाहिँ इन्भाइट गरिदिनु भयो सबैजनाले होइन, त्यो कुरामा एकदम खुसी लाग्यो मलाई। यति नै भन्दै यो भिडियोलाई चाहिँ म बिदा गर्न चाहन्छु र हामी फेरि यसरी नै त्रिचन्द्र क्याम्पसको साथीहरू हाइकिङहरू आउन पाइराखोस् है सबैजनालाई। Bye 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 bye. ल okay guys, see you soon in next vlog. अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। त्यही नै हो, त्रिचन्द्र क्याम्पसबाट हामी जतिचोटि हाइकिङ जान्छौँ मलाई साथीहरूले बोलाउनुहुन्छ, मैले भिडियो बनाउँछु हाल्छु। सो कतिलाई मनपर्छ मन परेन भने चाहिँ के नै भन्न सकिन्छ र होइन, सकभर मन पराउने खालको गराउने हो नि त होइन। सेन्सरसिप नलागोस्, कसलाई नराम्रो बोलेको नहाल्नु यताउता हो नि त। कहिलेकाहीँ छुट्टिएर कुनै कुनै आफूलाई राम्रै लागेको कुराहरू पनि नराम्रो लाग्न सक्छ हजुरहरूलाई, त्यसलाई चाहिँ माफ गरिदिनु। ओके, यति भन्दै यो भिडियोलाई चाहिँ बिदा गर्न चाहन्छु। हस् त धन्यवाद। See you soon in next vlog. Bye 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 bye.
bye bye bye. Jay Jay Nepal.